दर्शक श्रोताहरू, यति बेला भुन्टी नयाँ भागमा भने यता भुन्टीले भद्र लगायत बालकुमारीलाई चिरपटो दाउराले हानेर लडाएकी छिन्। हो साथीहरू, यति धेरै अन्याय र अत्याचार यता आफ्नै आमा बुवामाथि अन्याय गरेको थाहा पाएपछि यसो गर्न बाध्य भएकी हुन्। हो साथीहरू, अब यति धेरै पीडा यातना दिएर अब आफ्नै छोरीलाई यति धेरै पीडा दिएपछि पक्कै पनि केस फिर्ता गर्न भन्छन् होला भनेर यी माग्नेका सन्तान भनेर यति धेरै मुख छाड्दै त्यहाँसम्म गएकी थिइन्। हो साथीहरू, अब माइती पक्षलाई यानि कि भुन्टीको माइती पक्ष आमा बुवा बिरामीको अवस्थामा रहिरहेको अवस्थामा पनि नछाडिकन घिसार अनि घिसार्दै लचार्दै पछार्दै त्यहाँ जङ्गलसम्म लगेर बाँधेर त्यसैमाथि पनि भीमले हातपात गरेको दृश्यले हामी दर्शक श्रोताहरूलाई निकै चिन्तामा रहेका थियौँ। हो साथीहरू, अब यसै अवस्थामा तेरो आमा बुवालाई मैले यसरी यो जङ्गलमा राखेको छु र अब अन्तिम सास फेरिरहेका छन् र चाँडोभन्दा चाँडो तैँले त्यो केस फिर्ता गरिस् भने मात्र तेरा आमा बुवा बच्नेछन् भनेर यस्तो धम्कीहरू दिएपछि अब भने यता सुकुमाया यानि कि भुन्टीको फोन कल भनी सुकुमायाले उठाएकी हुन्छन्। हो साथीहरू, पक्कै पनि सुकुमायाले चालेको कदम यति कमजोर कहाँ हुन्छ र उनीहरू भन्दा निकै बलियो र निडर भएर चलिरहेकी यानि कि निर्णयमा पक्का रहेकी सुकुमायाले भने अब यता अहिले आमा बुवालाई छाडिदिनुहोस्, भोलि मैले जसरी पनि यो केस फिर्ता गर्छु भनेर मनाएकी थिइन् भने अब यसो भनेपछि त पक्कै पनि आफ्नो आमा बुवाको मायाले पनि भुन्टी हाम्रो मुठीभित्र परिसकी भनेर ढुक्क भएका थिए भने निकै खुसी भइरहेका थिए जङ्गलमै बसेर यता भीम लगायत बालकुमारी। हो साथीहरू, अब भने यस्तो अवस्थामा रहिरहँदा हामी पनि भोकभोकै मर्ने भयौँ भनेर चिन्तामा रहेका बालकुमारीका आमा छोरालाई भने कदापि लागेको थिएन कि यता भुन्टी नभएर सुकुमाया अब हामीले गरेको यो निर्णयलाई यति धेरै भताभुङ्ग यति छिटै सखा पार्ने छिन् भन्ने कल्पनासम्म गरेका थिएनन् भने अब यसै क्रममा फोनमा बोल्दै जाँदा अब यसरी नछाड्ने भएपछि सुकुमाया बोल्दै बोल्दै त्यही स्वयं ठाउँमा पुगेकी हुन्छन् र पछाडिबाट अब दुवैजनालाई चिरपट दाउरो प्रहार गरेकी हुन्छन्। हो साथीहरू, यसै क्रममा एकैचोटि आमा छोरा त्यहीँ ढल्न पुग्छन्। साथीहरू, अब पक्कै पनि यता बालकुमारीको दशाको दिन सुरु भइसकेको छ। पक्कै पनि भुन्टीलाई यो दिन सम्म ल्याउनुमा पनि ठुलो पात्रो भनेकै यता बालकुमारी रहेकी थिइन् भने भुन्टीलाई कतिसम्म दुःख र यातना पीडाहरू दिँदै आइरहेकी थिइन् भन्ने कुरा त हामी दर्शक श्रोताहरूले देख्दै आइरहेका थियौँ। हो साथीहरू, यता बालकुमारीका आमा छोरी मिलेर बिचारी भुन्टीलाई मार्नसम्म पछि परेका थिएनन् भने स्वयं यति बेला अब विवाह गरेर गएकी भूमिका भने आफ्नी सोझी भाउजूलाई यति धेरै सजाय यानि कि अन्याय गरेको बदलामा आफूले पनि कर्मको फल भोग्दै आइरहेकी छिन्। हो साथीहरू, आफ्नी आमाजु दिदीले काम एकछिन ढिलो मात्र के गरिन् भने अब केही जवाब मात्रै लगाउन यानि कि बोलिन् भने मात्रै पनि हातपात गरी अब जगल्टाएर यति बेला भोक भोकै काममा मात्र दलाइरहेकी छिन्। हो साथीहरू, यथार्थ रूपमा भुन्टीलाई पनि तिमीहरूले यति धेरै दुःख र यातना दिन्थ्यौ अरे आमा छोरी मिलेर भनेर भनिरहेकी छिन् भने यो कुरा तपाईँलाई कसले भन्यो भनेर सोधिरहेकी छिन् यता भूमिकाले। हो साथीहरू, पक्कै पनि आफूले गरेको कर्मको फल यति बेला बालकुमारीकी छोरी भूमिकाले भोग्दै आइरहेकी छिन्। पक्कै पनि यो दुःखमा यानि कि बालकुमारीको छोरी भूमिकाले यो दुःख सहन गर्नुपर्छ र आफूले गरेको कर्मको फल भोग्नै पर्छ भन्ने हामी दर्शक श्रोताहरूको मनले चाहेको।